Hello, what's up YouTube, welcome back to CJ Gaming channel. आज फेरि तपाईँले माझमा मैले ओसन is home 2 लिएर आइसकेको छु। मैले तपाईँलाई छतबाट सुरुमै वेलकमिङ गरिरहेको छु, किनकि यहाँको वेदर चाहिँ एकदमै बबाल छ है, घाम लागिरहेछ र वरिपरिको माहौल एकदमै दामी छ। यहाँ अहिले ठ्याक्कै 10:30 भइसकेको छ। यो मेरो म्याप हो है, म यहाँ छु। सो यो मेरो लगातार तेस्रो गेमप्ले भिडियो हो। च्यानलमा गएर मेरो अन्य भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले पार्ट 1मा चाहिँ होम टुर गएको थिएँ, पार्ट 2मा चाहिँ एउटा काम गर्न गएको थिएँ एज अ डेलिभरी बोय, अनि पार्ट 3मा चाहिँ फेरि म काम गर्न गइरहेको छु, किनकि डेलिभरी बोय गर्दाखेरि चाहिँ पैसा एकदमै कम्ती पाएँ मैले है त। सो आज म काम गर्न गइरहेको छु एज अ गार्बेज बोय है, गार्बेज उठाउने काम गर्न गइरहेको छु। सो ढिला नगरी म अब त्यहाँतिर जानेछु र आज म गाडीबाट जाने छुइनँ, म ट्रेनबाट जानेछु, लिटरली ट्रेनबाट जानेछु, देखाउनेछु। सो हामी let's go. त्योभन्दा पहिला हेर्नुहोस्, मेरो यहाँ प्रोफाइलमा मैले 45,500 चान्चुन पैसा बनाएको छु। एकदमै दुःख गरेर डेलिभरी बोय गर्दा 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 यत्रो पैसा कमाएको है। सो यहाँ ट्रेन आउँदैछ है त, यो ट्रेनमा म जानेछु आज, लिटरली त्यो ठाउँमा जानेछु। यहाँनिर चाहिँ त गार्बेज उठाउनु पर्ने हुन्छ। सो ट्रेन यहाँ आउँदैछ, ट्रेन चाहिँ वरिपरि घुम्छ है त, यो म्यापको वरिपरि घुम्छ। अस्ति म गाडीमा गएको थिएँ, एकदमै गाडी बिग्रेर पेट्रोल खर्च भएर गाडी बनाउँदा एकदमै धेरै खर्च भएको थियो। सो आज चाहिँ म ट्रेनबाट जान्छु है त। सो ट्रेन पुरै यहाँनिर स्पिडमा आउँदैछ है। म पनि यहाँ नजिकैको ट्रेन स्टेसनमा जानुपर्ने हुन्छ, जुन चाहिँ मेरो घरको छेउमा छ। So let's go. So म यहाँनिर छिटो छिटो कुद्दै स्पिडमा जानुपर्ने हुन्छ, किनकि ट्रेन यहाँनिर स्टेसनमा आइसक्नु लागेको छ है त। सो लगभग आइसकेको छ होला, ट्रेन 1 मिनटको लागि मात्रै रोक्छ है त त्यहाँनिर। सो ऊ ट्रेन आइसकेको छ, अब म यहाँ छिटो छिटो जानुपर्ने हुन्छ यहाँनिर। सो यहाँनिर देख्न सक्छौँ हामी बक्साहरू। यो बक्साहरू चाहिँ हामीले ट्रेनबाट एक ठाउँबाट अर्को ठाउँमा पनि हामीले पुऱ्याउन सक्छौँ है त, जसबाट हामीले पैसा पनि कमाउन सक्छौँ। यहाँ धेरै म्याप ठुलो छ, यसमा जहाँ भनेको छ त्यो ठाउँमा हामी ट्रेनबाट पनि हामीले सामानहरू लान सक्छौँ है त। सो यहाँ मैले कुनै पनि सामानहरू त्यस्तो त्यो म गइरहेको ठाउँमा चाहिँ लानुपर्ने छैन रहेछ सामानहरू चाहिँ। सो यहाँ दुईवटा ढोका थियो, अर्को ढोका कहाँ छ? एनिवे केही छैन, ट्रेनले छुट्छ, मलाई डर लागिसक्यो, म भित्र पसिहाल्छु, ढोका थुन्छु। यतापट्टि पनि ढोका छ, केही छैन। ओके, सो मैले भिडियो अलिक फरवर्ड गरेको छु। माथि तल पनि छ है, माथि तल पनि बस्ने ठाउँहरू छ, टन्नै छ है। यहाँबाट भ्यू पनि देखिन्छ, राम्रो छ। ढोका खोलिँदैन है, यतापट्टि पनि ढोका थियो एउटा, यो पनि खोलिँदैन, केही छैन। बस्ने ठाउँहरू दामी दामी छ, तर म तलैबाट तपाईँलाई सबै कुरा देखाउने छु है त। म तलै बस्नेछु। ओके, तल म गएँ, यहाँ भिडियोलाई फरवर्ड गरिरहेको छु। सो यहाँनिर दामी देख्न सक्छौँ भ्यू। ओके, म यहाँ छु। ट्रेन पनि गइसकेको छ र मैले यो सामानहरू पनि भित्रैबाट कलेक्ट गर्नु मिल्छ। ढुङ्गा भयो, पानी भयो होइन, केरा भयो अथवा दाउरा भयो, यो मैले कलेक्ट गर्नु मिल्छ है त। सो यसरी म कलेक्ट गर्दैछु। मैले थुप्रै सामानहरू, खानेकुराहरू पनि मसँग छ अलरेडी। सो म यो ठाउँमा जानुपर्ने हुन्छ है त। र यहाँनिर म अर्को ट्रेन स्टेसनमा आइसकेको छु। यहाँ केही सामानहरू छ, जुन सामान चाहिँ म जाँदै गरेको ठाउँमा लिएर जानेवाला छु, किनकि त्यसको पैसा चाहिँ प्राइस चाहिँ एकदमै दाम दिइरहेछ मलाई। सो मैले यहाँ सामान लिइसकेको छु। अब सामान यहाँ फटाफट भित्र राख्छु र यो चाहिँ एकदम 225 रुपियाँ छ है। यो चाहिँ मैले यहाँनिर पुऱ्याउनु पर्ने हुन्छ है यसमा पियरमा। सो यहाँ 225 मैले पाउँछु है त। सो यहाँ बेलुका भइसक्नु लागेको छ, ट्रेन पनि हिँडिसकेको छ। अब फेरि म एकैचोटि तपाईँलाई त्यहाँ भेट्नेछु है त। ओके, सो म यो पियर स्टेसन भन्नेमा ठाउँमा आइसकेको छु र यहाँ रात पनि परिसकेको छ र सामान चाहिँ म फटाफट लगेर यहाँ दिनेछु। ओके, यो भइसक्यो र मैले 225 पाइसकेको छु है त। सो अब मेरो लास्ट डेस्टिनेसन चाहिँ यहाँनिर हो, गार्बेज भएको ठाउँमा। रात धेरै परिसकेको छ। सो म हतार हतार यहाँ ट्रेनमा जानेछु, किनकि रात परिसकेको छ, आँखा देखिँदैन। सो ढोका पनि लगाइसकेको छु। अब म एकैचोटि तपाईँलाई त्यहाँ भेट्नेछु है त, यहाँनिर। ओके, सो म यहाँ आइसकेको छु। यहाँ ढोका खोलौँ, यहाँदेखि फुत्त म हाम फाल्छु, किनकि यहाँ कुनै ट्रेन स्टेसन छैन। सो अगाडि देखिरहेको कम्पाउन्ड जस्तो यहीँनिर हो, यहीँनिर छ त्यो गार्बेज, जुन चाहिँ मैले कुदाउनु पर्ने हुन्छ गाडी ठुलो, अनि मैले घर घरमा गएर फोहोर मैला चाहिँ उठाउनु पर्ने हुन्छ है त। सो यहाँदेखि म भित्र जानु खोजिरहेको छु हाम फालेर, किनकि हाम फाल्न सक्छ, किनकि अरू ठाउँमा पनि म हाम फालेको छु। सो यहाँभित्र छ, अँध्यारो भइसकेको छ। अब म आज यहीँ सुत्छु, ट्रेन पनि जाँदैछ। सो बिहान हुन्छ, बिहान भएपछि म तपाईँलाई गाडी कुदाएर त्यो ठाउँमा जान्छु, सामानहरू ल्याउनेछु अनि पैसा कति हुन्छ त्यो देखाउनेछु है त। ओके, बिहान भइसकेको छ, यहाँ अहिले 7 बजिसकेको छ। अनि सबैजना गुड मर्निङ। यो त्यही ठाउँ रहेको छ। ओके, म यहाँनिर जानेछु फटाफट। अनि त्यही यो गाडी रहेको छ, यसमा चाहिँ हामी फोहोर मैला लिन जान्छौँ है त। यहाँ के हो, मेसिन जस्तो छ, यसबाट चाहिँ हामी पैसा लिन मिल्छ, I don't know के हो। ओके, एनिवे, अब म यो गाडीमा जानेछु अनि त्यो ठाउँमा जानेछु है त। त्यो ठाउँ हामीले हेर्न सक्छौँ। यहाँ फोहोर मैलाहरू कहाँ कहाँ छ भनेर म्यापमा देखाउँछ। गाडीमा पसिसकेपछि यो ठाउँमा चाहिँ म गएर आज फोहोर मैला ल्याउनेछु है त, किनकि जति धेरै टाढा गयो त्यहीँबाट त्यति धेरै पैसा पाइन्छ है त। सो मैले स्टार्ट गरेँ, let's go. अब म त्यो ठाउँमा जाँदैछु है त। ओके, धेरै लामो यात्रापछि त्यो ठाउँमा आइसकेको छु, यो गाउँमा आइसकेको छु। यहाँ धेरै राम्रो घरहरू छन्। ओके, यहाँ बाहिर फोहोरहरू छन्। यो फोहोर चाहिँ मैले यसरी उठाउनु पर्ने हुन्छ है त। सो फोहोरहरू उठाउँदैछु, यहाँ फोहोरहरू फटाफट उठाउँदैछु है त। ओके, यहाँ एकछिन मैले रोकेँ किनकि यहाँ फुटबल ग्राउन्ड र पोस्ट देखेँ मैले। अहिले खेल्न मिल्छ मिल्दैन थाहा छैन, तर फ्युचरमा मिल्छ होला। ओके, म आफ्नो काम फटाफट गरिहाल्छु। ओके, म तपाईँलाई एक थोक देखाउँछु यहाँनिर है। यो गेममा धेरै इन्ट्रेस्टिङ कुराहरू छ, जस्तै यहाँ ठुल्ठुला घरहरू छ होइन, अनि यो हामीले यहाँ खाली जग्गाहरू पनि हुन्छ क्या। अनि यो कम्पाउन्ड छ नि, यो खाली कम्पाउन्ड रहेको छ नि, यो प्लट, यो किन्न मिल्छ, टोटली हामीले किन्न मिल्छ है। यहाँ छ यसको प्राइस 62,000 छ है। धेरै ठाउँ छ है यो गेममा, धेरै धेरै म्यापको धेरै ठाउँहरूमा छ, हामीले ती जग्गाहरू किन्न मिल्छ है त पैसा भएपछि। ओके, अब यहाँ छु, अब यो ठाउँमा चाहिँ म जानेछु है त। यहाँ फोहोर मैला छ र म यहाँ आइसकेको छु। यहाँको फोहोर मैला म फटाफट उठाइहाल्छु किनकि बेलुका पनि भइसकेको छ, मलाई फर्किनु पनि छ, अँध्यारो हुन्छ है। लाइट त छ गाडीमा तर त्यति राम्रो बल्दैन है, पुरानो गाडी भएर हो। ओके, सबै फोहोर मैलाहरू मैले उठाएर लिइसकेको छु। अब मैले त्यो ठाउँमा पुऱ्याएर फ्याल्नुपर्ने हुन्छ र बेलुका पनि भइसकेको छ, 4 पनि भइसकेको छ, अँध्यारो पनि हुन लागिसकेको छ। अब एकैचोटि म त्यहाँ भेट्नेछु है त तपाईँहरूलाई। ओके, फाइनली म यो ठाउँमा आइसकेको छु। अब म यहाँ फोहोर फ्याल्ने हो। यहाँसम्म आउन धेरै दुःख पाएँ, धेरै दुःख गरेँ यार कसम। सो अब यहाँ फटाफट म फोहोरहरू झिक्छु। यहाँ मसँग पैसा कति छ, 45,000 छ है। अब फोहोर मैले झिकिसकेँ, अब मसँग पैसा कति हुन्छ त्यो हेरौँ है त। सो यहाँ फोहोर झिकेँ, अब मैले यहाँ गाडीदेखि उत्रेँ अनि मसँग अहिले 52,000 भइसकेको छ, 7-8 हजार धेरै पाएँ। ओके, धेरै दुःख गरेँ अनुसार पैसा पनि पाएँ, रमाइलो लाग्यो, खुसी लाग्यो। आजलाई यति नै, गुड नाइट।